ॐ गं गणपतये नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय दर्शकवृन्द, वेस्ट नेपाल मिडियाको कार्यक्रम आनन्द सत्संगमा यहाँहरू सबैलाई स्वागत छ। आनन्द सत्संग कार्यक्रम आज अन्तर्राष्ट्रिय योगा दिवस, इन्टरनेसनल योगा डे बाट हामीले सुरु गर्दैछौँ। वेस्ट नेपालको तर्फबाट happy International Yoga Day to one and all. Anand Satsang हाम्रो जीवनलाई योगमय जीवन बनाउने उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। आशा छ सम्पूर्ण दर्शक वृन्दहरू यसमा सहभागी हुनुहुनेछ र जीवनलाई योगमय बनाउनको लागि उत्सुक हुनुहुनेछ। आनन्द सत्संग भनेको के हो र हामीले यो टाइटल किन राख्यौँ भन्ने सन्दर्भमा म दुई शब्द भन्न चाहन्छु। आनन्द भनेको हाम्रो आफ्नै स्वरूप हो। खुसीको खबर, हामी आफै आनन्दमय छौँ, हाम्रो स्वरूप नै आनन्दमय हो। तर पनि हामीले जीवनमा आनन्दको अनुभूति गर्दैनौँ। हामीले जुन बाहिरी स्तरमा अनुभूति गर्छौँ, सुखको अनुभूति गर्छौँ, अनि सुख त्यति क्षणिक छ कि धेरै अनुभव हाम्रो दुःखको हुन्छ र पुरै हाम्रो जीवन सुख र दुःखकै उतार चढावमा बितिरहेको छ, जो हाम्रो प्रत्यक्ष अनुभव हो। यसमा कसैले नजानेको भन्ने केही पनि छैन। तर हाम्रो खोजी सुखको मात्रै नभएर आनन्दको छ र सुख र आनन्दमा धेरै फरक छ। सुख आनन्द होइन र आनन्द सुख होइन। सुख भनेको बाहिरी स्तरमा आनन्दको केही थोरै अनुभूति हुने चिज हो। जस्तै कुनै भोक लाग्यो भने हामीले खाना खान पायौँ भने सुखको अनुभव हुन्छ। कतै शरीरमा केही पीडा भयो, त्यो पीडा शान्त भयो भने सुखको अनुभव हुन्छ। तर ती सबै सुखका अनुभवहरू क्षणिक हुन्, केही क्षणमा फेरि दुःखमा परिणत हुन्छन्। तर आनन्द भनेको यस्तो चिज हो जो एकचोटि प्राप्त भइसकेपछि त्यो कहिल्यै पनि दुःखमा परिणत हुँदैन, किनभने त्यो आनन्द शाश्वत हो, सत्य हो, त्यो टेम्पोररी होइन, त्यो बनावटी होइन, त्यो आनन्दको अनुभूति मात्रै हुन्छ। त्यो जस्तै प्रेम भन्ने जुन शब्द छ, त्यो आनन्दको एउटा अनुभूति गराउने चिज हो जसलाई हामीले देख्न सक्दैनौँ, तर प्रेमको अनुभूति हुन्छ। अब आनन्दलाई हामीले सत्सङ्ग भनेर भन्छौँ, किनभने आनन्द सत्य हो। त्यो सत्यलाई प्राप्त गर्नको लागि हामीले जुन सङ्गत गर्छौँ, हामीले जुन यो कार्यक्रमद्वारा सबै सहभागी भएर यो आनन्दको खोजीमा हामी लागि पर्छौँ, यो सङ्गतलाई हामीले सत्सङ्ग भनेका छौँ। त्यसो भएर हाम्रो आनन्द सत्सङ्ग भन्ने जुन यो कार्यक्रम छ, त्यो आनन्दलाई प्राप्त गर्ने हाम्रो लक्ष्य हो। लक्ष्यलाई हामीले ध्यानमा दिएर अब हामी त्यस प्राप्तिको लागि हामीले योग मार्ग चुनेका छौँ र हाम्रो यो कार्यक्रम आनन्द प्राप्तिको लागि योगको मार्गबाट अगाडि बढ्ने कार्यक्रम हो। यो योग सहज योग हो। सहज योग यस मानेमा कि अहिले संसारमा योगा जति प्रचलित छ, त्यो योगालाई कमर्सियलाइज गरिएको छ, योगालाई निकै गाह्रो चिज बनाइएको छ, योगालाई सबैले गर्न नसक्ने, कुनै स्पेसलाइज्ड व्यक्तिले गराउने गर्ने मात्रै र विशेष ठाउँमा मात्रै गर्न सकिने, विशेष अवस्थामा मात्रै गर्न सकिने त्यस्तो किसिमले बुझेको र बुझाइएको छ। तर वास्तविकता त्यो होइन। योग हाम्रो जीवन पद्धति हो। योग हाम्रो जीवनमा जब हामी जन्मिन्छौँ र बाल्य अवस्थाबाट गुज्रिन्छौँ, त्यसदेखि लिएर वृद्धावस्थासम्म, अन्तिम अवस्थासम्म हाम्रो जीवन योगमय हुन सक्छ। र योगमय जीवन भन्नुको अर्थ आनन्दमय जीवन बन्नु हो। अब योगाका विभिन्न चरणहरू छन्। ती चरणहरूबाट पार गर्दै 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 गएमा हामीले शाश्वत आनन्द प्राप्त गर्न सक्छौँ। त्यो आनन्द भनेको हाम्रो स्वरूप हो। यसको अर्थ हामी आफ्नो स्वरूपमा स्थित हुन सक्छौँ। त्यो स्वरूपमा स्थित हुन चाँडै सकिएला अथवा ढिलो सकिएला, त्यो प्राप्त गर्न कति समय लाग्ला भन्ने हाम्रो आफ्नो सिन्सियरिटी, हामीले कति सिन्सियरली र कति बुद्धिमानीपूर्वक हामीले योगाको अभ्यास गर्छौँ त्यसमाथि निर्भर गर्छ। र पहिले हामीले यो योगा भन्ने कुरालाई बुझौँ, त्यसपछि अनि यसको मार्गलाई बुझौँ र अनि त्यो मार्गबाट चल्दै जाँदा हामी आनन्दमा कसरी पुग्न सक्छौँ भन्ने कुरालाई बुझौँ र अनि बल्ल हामीले यसको प्र्याक्टिस गर्न सक्छौँ। सर्वप्रथम योगा युज धातुबाट बनेको छ र यो योगा भनेको टु जोइन, टु कम्बाइन भन्ने बुझिन्छ। जोइन कोसँग मिल्ने भन्दा जुन हाम्रो आफ्नो स्वरूप छ, आनन्द स्वरूप, आनन्दमय स्वरूप, त्यो आनन्दमय स्वरूपबाट हामी केही अलग्गिएका छौँ र त्यो स्वरूपलाई बिर्सेर हामी यो विषय भोगमा लागेको छौँ। त त्यो विषय भोगमा जुन लाग्ने हाम्रो आत्मा हो त्यसलाई जीवात्मा भनिन्छ। र त्यो जीवात्मा जब योगाभ्यासबाट आनन्द आफ्नो स्वरूपमा जोइन हुन्छ त्यसलाई योगा भनिन्छ। अब त्यो योगालाई हाम्रो पतञ्जलि महर्षिले यसरी डिफाइन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ योगश्चित्तवृत्ति निरोध। यो अहिलेसम्मको योगाको डेफिनिसनमा सबभन्दा बेस्ट र आनन्दलाई प्राप्त गर्ने योगाको अति उत्तम मार्ग भनेर मानिएको छ र यसलाई सम्पूर्ण अभ्यास गर्नेहरूले गरेर आनन्दमा प्राप्त भइसकेका छन् र हामीले पनि यही मार्ग अपनाउनेछौँ। संसारमा हजारौं मार्गहरू छन्, तर यो योगाको जुन मार्ग हो यो मार्ग अति उत्तम, सरल, सहज र सबैले चल्न सक्ने, अभ्यास गर्न सक्ने यो मार्ग हो र हामीले यो कार्यक्रम अन्तर्गत यही मार्गमा हामी अगाडि बढ्नेछौँ। र योगा चित्तवृत्ति निरोध भनेर भन्दा योगाका 8वटा अङ्गहरू छन्। ती 8वटा अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। योगाबाट जब हामी समाधिमा पुग्छौँ त्यो समाधि भनेको आनन्द प्राप्तिको अवस्था हो। त्यो हाम्रो स्वरूप प्राप्त गरेको अवस्था हो। हाम्रो आफ्नै जुन स्वरूप हो, जुन जो शाश्वत सत्य हो, त्यसमा पुग्नु भनेको त्यसको अर्को नाम समाधि हो। त्यसलाई ब्रह्म भनेर पनि भनिन्छ, त्यसलाई परमात्मा प्राप्ति भनेर भनिन्छ, कसैले त्यसलाई निर्वाण भनेर भन्छन्। तर जे भने तापनि हामीले बुझ्ने सरल भाषामा त्यसमा प्राप्त हुनु भनेको आनन्दमा प्राप्त हुनु हो। त्यो आनन्द हामीले यो योग मार्गबाट सजिलै प्राप्त गर्न सक्छौँ। अब त्यो मार्गमा चल्नको लागि हामीले हाम्रो जीवनलाई बुझ्नुपर्छ। जीवनलाई बुझ्नु भनेको जीवनलाई हामीले योगमय बनाउने भनेर भनेको छौँ। योगमय बनाउने भनेको यो जीवनलाई सुरुबाट नै हामीले आनन्दमय बनाउन सक्छौँ। आनन्द 100% आफ्नो स्वरूपमा स्थित हुन समय लाग्ला, तर आनन्दमय बनाउनको लागि सुरुवात स्टेप वाइज स्टेप 1% लिएर 100% सम्मलाई पुग्नको लागि योग साधना गरेर हामी बिस्तारै जान सक्छौँ। अब हाम्रो जीवन कसरी बनेको छ भन्दा हाम्रो यो शरीरबाट जुन छ यसका तीनवटा तह छन्। सबभन्दा पहिले यो देखिने हाम्रो स्थूल शरीर जुन बाहिर छर्लङ्ग देखिन्छ, हामीले अनुभव गर्छौँ। यसमा हाम्रा कर्मेन्द्रियहरू छन्, हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरू छन्। यसबाट संसारमा भएको विषय हामीले भोग गर्छौँ र यो विषय भोग जुन गर्ने हाम्रा ज्ञानेन्द्रियहरू छन्, ती ज्ञानेन्द्रियहरूलाई उपयोगमा ल्याएर तिनलाई एउटा टुल्सको रूपमा प्रयोग गरेर हाम्रो चित्तले हाम्रो जीवनलाई अगाडि बढाउँछ। यो चित्त, मन, बुद्धि र अहंकार भन्नु यो एउटै कुरा हो र एउटै कुराका यी चारवटा नाम हुन्। अब हाम्रो जीवनलाई सबभन्दा पहिले बाहिरी स्थूल शरीर, त्योभन्दा भित्र हामी प्रवेश गर्यौँ भने सूक्ष्म शरीर छ, जसलाई हामीले चित्त भनेर जान्दा हुन्छ। त्योभन्दा पनि भित्र आध्यात्मिक स्तरमा त्यो शरीरको नाम हो आनन्द। यो तीनवटा स्तर छ र हाम्रो यात्रा भनेको बाहिर स्थूल शरीर बाहिरबाट भित्र अन्तर, त्यो यात्रालाई हामीले योगको यात्रा भनेर भन्छौँ। अब यो योग यात्रामा हामीले चल्दा कसरी जाने त भन्दा दुईवटा उपाय छन्, एउटा अभ्यास अनि वैराग्य। अभ्यास भनेको प्र्याक्टिस। हामीले यो सैद्धान्तिक रूपमा योगा भनेको यो हो, यो मार्ग सरल छ भनेर मात्रै पुग्दैन। हामीले यो योग मार्गमा हिँड्नको लागि अभ्यास नै गर्नुपर्छ, प्र्याक्टिस नै गर्नुपर्छ। Only practice makes a man perfect. Practice नगरिकन यो सम्भव छैन। तर प्र्याक्टिस गर्यौं, अभ्यास गर्यौं भने यो अत्यन्त सहज, सरल र समाधिमा पुग्नलाई र हाम्रो आनन्द रूप, हाम्रो स्वरूपमा स्थित हुनको लागि सम्भव छ, सजिलो छ र अवश्यमय हामी त्यसमा स्थापित हुन सक्छौँ। अब अभ्यासको साथसाथै वैराग्य पनि आवश्यक छ। वैराग्यलाई हामीले जसरी बुझेको छौँ, त्यो वैराग्य कुनै पनि यो विषयवस्तुलाई चटक्कै छोडेर अथवा त्यसलाई तिरस्कार गर्ने भन्ने वस्तु होइन। त्यो वैराग्य भनेको यी विषयवस्तुलाई बिस्तारै त्यतापट्टिको ध्यान हटाउँदै हटाउँदै हाम्रो ध्यान स्वरूपमा, आनन्द स्वरूपमा स्थापित गर्नेलाई वैराग्य भनेर भनिन्छ। कुनै पनि विषयवस्तु, जस्तो हामीलाई भोक लाग्यो भने हामीलाई दुःखको अनुभव हुन्छ, कष्टको अनुभव हुन्छ। जब हामीलाई खाना प्राप्त हुन्छ अनि त्यो खाना खाने क्रममा, त्यो विषय भोग गर्ने क्रममा हामी त्यसमा कति आसक्त हुन्छौँ त भन्ने कुरामा निर्भर गर्छ। त्यसमा हामीले त्यति मात्रै ध्यान लगाउनुपर्छ जति त्यो खाना हाम्रो शरीरको लागि आवश्यक छ र त्यसको उपभोग नगरी नहुनेछ, त्यति पर्सेन्ट मात्रै ध्यान लगाउने। अरू हाम्रो पर्सेन्ट जुन ध्यान छ त्यो हाम्रो स्वरूपमा स्थित हुने, स्वरूपमा ध्यान लगाउने, यो प्रक्रियालाई योगा भनेर भनिन्छ। त्यसैको नाम वैराग्य हो। अब प्रत्येक जति पनि विषयहरू छन् ती विषयमा हामीले हाम्रो चित्तलाई, चित्तको ध्यान त्यति मात्रै दिने जति त्यसमा मिनिमम आवश्यकता छ। त्यसपछि हामीले त्यो हाम्रो ध्यान पुरै आफ्नो स्वरूपमा लगाउने, आत्मामा लगाउने, आत्मस्वरूपमा लगाउने, त्यसको नाम वैराग्य हो। अब यो प्रयास गर्दै गर्दा हामी आफ्नो स्वरूपमा स्थित हुनको लागि यो योग मार्गमा हिँडेको भनेर बुझिन्छ। अब योग चित्तवृत्ति निरोध, यो योगाको नाम हो। योगाको डेफिनिसन चित्तबाट वृत्तिलाई हटाउने अभ्यासलाई योगा भनेर भनिन्छ भनेर योग महर्षि पतञ्जलिले भन्नुभएको छ। अब हामीले योग भन्ने कुरालाई बुझ्यौँ। अब चित्त भन्नेलाई बुझौँ। यो चित्त एउटा निर्मल स्फटिक मणि जस्तै हो। एउटा तलाब जो निर्मल छ, स्वच्छ छ र त्यसमा कुनै पनि किसिमको हलचल छैन, त्यो अवस्थाको जुन तलाब छ, जुन सरोवर छ, त्यो स्थितिलाई चित्त भनेर भनिन्छ, चित्तको आफ्नो स्वरूप भनेर भनिन्छ। तर यो चित्त संसारमा भएको हुनाले संसारमा यो जीवनले भोग गर्न आएको हुनाले त्यो विषयमा लाग्छ र चित्त आफ्नो निर्मल स्वभावबाट हट्छ र यो चित्त अशान्त हुन्छ र हामी आफ्नो स्वरूपलाई बिर्सेर, हाम्रो आनन्दमय स्वरूपलाई बिर्सेर हामी दुखी हुन्छौँ। यो नै कारण हो हामी आनन्दमा स्थित नहुनुको। अब यसको उपाय के छ त आनन्दमा स्थित हुनको लागि भन्दा यो चित्तमा हुने वृत्तिहरूलाई हामीले हटाएर चित्तलाई निर्मल पार्नु। त्यसो भएर यसमा योगश्चित्त वृत्ति निरोध, चित्तमा हुने जति वृत्तिहरू छन् ती वृत्तिहरूको निरोध गर्नु, त्यसलाई निषेध गर्नुलाई योग भनेर भनिन्छ। त्यसलाई निषेध गर्नको लागि यी वृत्तिहरू के के हुन् त भन्दा त्यसमा 5 किसिमका वृत्तिहरू छन्। ती 5 किसिमका वृत्तिहरूमा एउटा प्रमाण भनेर भनिन्छ। त्यो प्रमाण हामीले जुन कुरा देख्छौँ, हाम्रो इन्द्रियले जुन कुरा भोग गर्छौँ, जस्तो छोएर, सुँघेर, हामीले कुनै कुरा सुनेर बुझ्छौँ, हाम्रो स्मृतिबाट हामीमा त्यो ज्ञान हुन्छ। यी कुराहरूले त्यो प्रत्यक्ष प्रमाण हामीले सोचेर त्यसमा हाम्रो चित्त लाग्छ र त्यो चित्त त्यो वृत्तिको कारणले गर्दा, प्रत्यक्ष प्रमाणको कारणले गर्दा चित्त वृत्तिमय हुन्छ, विषयमय हुन्छ। अनि हामी निर्मल चित्तबाट अलग टाढा हुन्छौँ। त्यस्तै अब यो चित्तमा यो जो मिथ्या ज्ञान छ, त्यो मिथ्या ज्ञान यो संसार भनेको सत्य होइन, यो त परिवर्तन भइरहन्छ र यो परिवर्तनीय संसारमा यो विषयले यो नै सत्य हो कि भन्ने नै बनाउँछ। हामी कुनै पनि विषयलाई लियौँ भने यो नै साँचो हो कि, जस्तो यो शरीर आफैमा सत्य होइन, यो परिवर्तनमय छ, यो एक दिन मृत्युमा प्राप्त हुन्छ, तर हामीलाई यो नै साँचो हो कि, यो नै मेरो रूप हो कि भनेर हामीले यसलाई मिथ्या ज्ञानमा हाम्रो चित्त यसमा लाग्छ र हामी यसमा दुखी हुन्छौँ, हामी मृत्युदेखि डराउँछौँ, हामी अनेक किसिमका यो शरीरले भोग गर्ने विभिन्न दुःखहरूबाट हामी दुखित हुन्छौँ, तर वास्तवमा यो मिथ्या ज्ञान हो। त्यस्तै अर्को एउटा विपर्यय भन्ने छ। त्यो विपर्यय भनेको यो मिथ्या ज्ञान भयो। त्यस्तै अब विकल्प भन्ने एउटा वृत्ति छ। त्यो विकल्प भन्ने वृत्ति कस्तो भने शब्दबाट त्यो जाहेर प्रकट हुन्छ, तर वास्तवमा त्यसको कुनै पनि अर्थ हुँदैन। जस्तो कुनै कसैले एउटा सिंह भएको मान्छे देखेँ भनेर भन्यो भने त्यो सिंह भएको मान्छे भन्ने एउटा शब्दबाट त भनियो, तर मान्छेको सिंह त हुँदैन। त्यसो भएर हाम्रो चित्तले के सोध्छ भने यदि त्यो मान्छे हो भने सिंह हुँदैन, यदि सिंह भएको हो भने मान्छे हुँदैन। त त्यो भनिएको जुन शब्द छ त्यसको कुनै अर्थ छैन। त्यसो भएर त्यो अर्थविहीन त्यो शब्दहरूमा हाम्रो चित्त जान्छ र त्यसले चित्तलाई भ्रमित पार्छ र चित्तलाई निर्मल स्थितिमा हुनबाट वञ्चित गर्छ। त्यस्तै अर्को वृत्ति छ हाम्रो निद्रा। त्यो निद्रा भन्ने जुन वृत्ति छ त्यो शून्यमय छ, त्यसमा कहिल्यै पनि हाम्रो चित्त निर्मल हुँदैन। त्यो एउटा कालो रात्रि, कालो अँध्यारो रात्रि समान हो। त्यसमा त्यो वृत्तिमा लागेको अवस्थामा कुनै पनि भान हुँदैन, कुनै पनि हामीलाई अनुभव हुँदैन र त्यो समय निरर्थक, त्यो समय बेकार, निद्राको समय। र तर त्यो वृत्तिमा प्रत्येक 24 घण्टामा 6, 7, 8, 9, 10 घण्टा जति त्यो हाम्रो चित्त लागिरहेको हुन्छ। अब त्यसपछि हाम्रो स्मृति भन्ने वृत्ति छ। यो स्मृति भनेको हाम्रो अनुभव जति पनि छ जीवनमा, यो अनुभव बार बार हाम्रो सम्झनामा रहिरहन्छ र पटक पटक यो आउने गर्छ र हाम्रो चित्त त्यसमा आवृत हुन्छ र यसले हाम्रो चित्तलाई सधैँभरि त्यो स्मृतिमा त्यति भएका अनुभवहरूमा बार बार लिएर जाने हुनाले हाम्रो चित्त दुखित हुन्छ र केही सुखका अनुभवहरूले केही सुख भयो जस्तो त लाग्छ, तर आनन्दित हुँदैन। त्यसो भएर यी वृत्तिहरूमा हाम्रो चित्त लाग्ने हुनाले हाम्रो चित्त सधैँभरि दुःखमय, दुखी भएको अवस्था हो र हामी हाम्रो आफ्नो स्वरूप आनन्दबाट वञ्चित भएको अवस्था हो। अब अब हामी आफ्नो स्वरूपमा, आनन्दमय स्वरूपमा स्थित हुनको लागि हामी योग मार्गमा लाग्नको लागि प्रथम चरण हामीले यो स्थूल शरीरलाई स्वस्थ बनाउने मार्ग पहिले गर्छौं। यो अष्टाङ्ग योगद्वारा त्यसमा जुन आसन प्राणायाम छ त्यसको प्र्याक्टिसले यो स्थूल शरीरलाई स्वस्थ बनाउनमा मद्दत गर्छ। त्यसपछि हामीले हाम्रो जुन सूक्ष्म शरीर छ त्यो सूक्ष्म शरीरलाई स्वस्थ बनाउनको लागि हामीले ध्यान प्र्याक्टिस गर्छौं, ध्यानको अभ्यास गर्छौं र त्यसबाट हामी हाम्रो आध्यात्मिक जुन शरीर छ त्यो आनन्दमय स्वरूप त्यसमा प्राप्त हुन्छौँ। अब आज अन्तर्राष्ट्रिय योग दिवस, इन्टरनेसनल योगा डे भएको हुनाले र संसारले रुचाउने, अत्यन्त मन पराउने जुन आसन यो शरीर, स्थूल शरीरलाई स्वस्थ बनाउने जुन विधि छ त्यसको केही अभ्यास गरौँ। र त्यो अभ्यास गर्नुपर्दा सबभन्दा पहिले म यहाँहरू समक्ष श्वास प्रश्वास जो हाम्रो प्राण शक्ति हो त्यो प्राण शक्तिलाई कसरी हामीले शरीरमा एनर्जाइज गरौँ, त्यसलाई शरीरमा पुरै प्रत्येक अङ्ग प्रत्यङ्गमा त्यो एनर्जीलाई, प्राण भन्ने जुन शक्ति छ त्यसलाई प्रसार गरौँ भन्ने कुरालाई हामीले अभ्यास गरौँ। सबभन्दा पहिले म यहाँहरूलाई आसनको बारेमा जानकारी गराउन चाहन्छु। यो आसन कहिल्यै पनि यस्तै किसिमको आसन भन्ने चाहिँ छैन, विभिन्न किसिमका नामहरू दिएर यसलाई गाह्रो बनाउने प्रयास गरिएको छ। तर आसन जुन आसनमा हामी स्थिर भएर सजिलोसँग बस्न सक्छौँ त्यो नै आसन हाम्रो लागि उपयुक्त छ। जस्तो अहिले यो पद्मासन भनेर मैले यहाँ म बसेको छु, यो पद्मासन यसको आइडियल पोजिसन हो। यसले हामीलाई शरीरलाई सजिलोसँग बस्न, स्थिर बनाउन हामीलाई सजिलो बनाउँछ। तर कुनै पनि आसन जस्तो सिद्धासन भनौँ, सिद्धासनमा जस्तो सबैले पद्मासन गर्न सक्दैनौँ, तर यो खुट्टालाई अगाडि सजिलोसँग राख्न सक्छौँ, जति अगाडि राख्न सक्छौँ अथवा पछाडि ल्याउन सक्छौँ। त्यस्तै दुइटै खुट्टालाई हामीले अगाडि गर्नु पर्यो भने दुइटै खुट्टालाई पनि हामीले अगाडि बनाउन सक्छौँ। जसरी हाम्रो आसन चाहिँ सजिलो हुन्छ त्यसरी नै हामी बसेर हामीले योगाभ्यास गर्न सक्छौँ। त्यसो भएर आसनको बारेमा बढी चर्चा नगरिकन यति मात्र भनौँ कि जुन आसन हाम्रो लागि सजिलो हुन्छ र हाम्रो शरीरलाई स्थिर बनाउन सक्छ त्यो नै आसनबाट हामीले योगा अभ्यास गर्न सक्छौँ। र यति भन्दै अब हामी श्वास प्रश्वासको उसमा जाउँ। श्वास हाम्रो लागि यो प्राण हो र यसले हाम्रो शरीरमा पुरै एनर्जी प्रदान गर्छ। अब यसको लागि प्रथम अति आवश्यक जुन प्रथम चरण हो त्यसमा श्वासलाई पुरा फोक्सो भरिने गरी लिनु र पुराको पुरा फ्याँक्नु अति आवश्यक छ। त्यसो भएर सबभन्दा पहिले हामीले आज के नै सिकौँ भने यो श्वास जति हामीले लिने गर्छौँ त्यसमा हामी अवेर हुँदैनौँ। त्यसमा श्वास प्रश्वासको जुन अटोमेटिक प्रक्रिया छ त्यसलाई हामीले अलिकति ध्यान नदिइकन यसको क्रिया चलिरहेको हुन्छ। तर यसमा हामीले अभ्यास गर्दा यसमा अलिकति ध्यान दिएर केही क्षण श्वास प्रश्वासलाई लामो गहिरो बनाउने अभ्यास गरौँ। जस्तो सबभन्दा पहिले भित्र लङमा भएको श्वासलाई पुराका पुरा बाहिर फ्याँकौँ र पुरा बाहिर फ्याँकिसकेपछि ताजा अक्सिजनलाई भित्र लिउँ अनि पुरा लङलाई भरौँ। जस्तै अब लङमा भएको हाम्रो श्वासलाई पुरा बाहिर फ्याँकौँ। बाहिर फ्याँक्दा यो हाम्रो पेट भित्रै सपक्क भएको हामीलाई अनुभव हुन्छ। जब पुरा बाहिर हावा हाम्रो अक्सिजन बाहिर गइसकेपछि अब बाहिरको फ्रेस अक्सिजन भित्र हामीले लिउँ। पुरा पुरा लिँदा तलबाट भर्दै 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 त्यो हावा घाँटीसम्म माथिसम्म भरेको अनुभव गरौँ। त्यसपछि फेरि हामीले त्यो श्वासलाई पुरा बाहिर फ्याँकौँ, त्यसलाई फेरि भित्र लिउँ। यसरी हामीले श्वासलाई पुरा बाहिर फ्याँक्ने र बाहिरबाट एकदम ताजा अक्सिजन, ताजा हावालाई भित्र पुरा लङ भरिने गरी, फोक्सो भरिने गरी लिउँ। यसो गर्नाले जब लङलाई अभ्यास हुन्छ त्यति बेला हामी अवेर नभएको अवस्थामा पनि, हामी अरू कार्यमा हाम्रो ध्यान अरूमा गएको बेलामा पनि यो श्वास प्रश्वासको जुन अटोमेटिक प्रक्रिया हुन्छ त्यो चाहिँ लामो गहिरो सास फेर्ने प्रक्रिया भएको हुन्छ र यो नै हाम्रो योगाभ्यासको पहिलो चरण हो। अब आज हामी योगाको सबै क्रियाहरूलाई नगरेर अत्यन्त आवश्यक जुन छ हाम्रो शरीरमा भएको एनर्जी फ्लोलाई बनाउने त्यो अभ्यास गरौँ। त्यसलाई पवन मुक्तासन भन्छन् र हामी यसरी सजिलो आफ्नो आसनमा बसेर हाम्रा जति पनि यी जोर्नीहरू छन् शरीरका, यी जोर्नीहरू राति सुतेर जब हामी उठ्छौँ त्यति बेला त्यो एनर्जी फ्लो रोकिएको हुन्छ। ठाउँ ठाउँमा यी जोइन्ट्सहरूमा त्यो एनर्जी जोइन्ट्सहरूबाट एनर्जी फ्लो हुन रोकिएको हुन्छ। चाहे जुन पनि उमेरको मान्छे किन नहोस्, अब त्यो जवानहरूमा त्यो एनर्जी फ्लो अलिक चाँडो हुन्छ उठ्ने बित्तिकै। अब त्यस्तै बुढेसकालमा बुढापाको शरीरमा त्यो एनर्जी फ्लो हुन अलिक समय लाग्छ। तर यो एनर्जी फ्लो सुरुमा मर्निङ टाइममा बिहानको समयमा गराउनु सबैलाई आवश्यक छ र त्यसो गरिदियो भने यो शरीर दिनभरिको लागि एकदम एनर्जीले फुल भएको हुन्छ र सबै कार्यहरू गर्न अति सरल हुन्छ। त्यसो भएर सबभन्दा पहिले हाम्रा यी शरीरका जोर्नीहरू छन्, तिनमा कसरी एनर्जी फ्लो गराउने भन्ने क्रियालाई आज गरौँ। पहिले उठ्ने बित्तिकै हामी बाथरुममा गएर आफ्नो दिशा पिसाब गरेर आफ्नो शरीरको भित्रको मैलहरूलाई फ्याँकौँ। त्यसपछि आएर सर्वप्रथम यो योगा अभ्यास गरौँ। पहिलो अभ्यासमा सास प्रश्वासको यो लामो सास लिने र पुरै सासलाई बाहिर फ्याँक्ने यो क्रियालाई गरौँ, अघि हामीले गऱ्यौँ। अब त्यसपछि हामी आफ्नो स्थिर आसनमा बसेर अब यो पवन मुक्तासनलाई प्र्याक्टिस गरौँ। सबभन्दा पहिले हातलाई स्ट्रेच गरौँ। हातलाई स्ट्रेच गरेर यो सबभन्दा पहिले जोड्ने भनेका यो औँला हुन्। यी औँलामा जुन जोइन्ट्सहरू छन् त्यसलाई सजिलो तरिकासँग पहिले यसलाई पुरै मुठी कसौँ अनि बाहिर मुठीलाई फुकाउँ। त्यसपछि यो बुढी औँलालाई बाहिर पर्ने गरी एकचोटि भित्र पर्ने गरी, एकचोटि बाहिर पर्ने गरी, एकचोटि भित्र पर्ने गरी पुरै यसलाई अठ्याउँ। पुरै ध्यान चाहिँ औँलाको जोर्नीहरूमा दिउँ। त्यसपछि औँलाहरूलाई फिजाइदिउँ अत्यन्त सजिलो तरिकाबाट। यो हातलाई जसरी आफ्नो आफ्नो स्थिति अनुसार पुरै स्ट्रेच गर्नमा राम्रो, तर स्ट्रेच हुँदैन भने अलिकति खुम्च्याउँदा, अलिकति तलमाथि गर्दा केही फरक पर्दैन, अलिकति तल अलिकति माथि भयो भने केही फरक पर्दैन। सहज रूपमा यसरी गर्नुहोस्। एकचोटि औँलालाई भित्र, एकचोटि बाहिर पारेर पुरा बाहिर औँला छोडिदिनुहोस्, त्यसपछि फेरि भित्र, त्यसपछि फेरि औँला छोड्नुहोस्, त्यसपछि बाहिर। अब यसलाई 5 देखि लिएर 10 पटकसम्म, जबसम्म यो औँलाका यी जोर्नीहरू यिनीहरू सहज सजिलो हल्का हुँदैनन् तबसम्म गरिरहनुहोस्। पुरै एटेन्सन, हाम्रो ध्यान यिनी औँलाको जोर्नीहरूमा दिनुहोस्। यो अति सरल छ तर अति इम्पोर्टेन्ट छ, किनभने हाम्रा प्रत्येक कार्यहरूमा यो औँलाहरूको कार्य हुन्छ दिनभरि जे गर्दाखेरि पनि। त्यसो भएर यिनमा एनर्जी फ्लो गराउनु अति आवश्यक छ। त्यसपछि एकछिन आराम विश्राम गर्नुहोस् अनि विश्राम गरिसकेपछि त्यसपछि दोस्रो, अब हाम्रो दोस्रो जोइन्ट हो, त्यो जोइन्ट हो। अब यो जोइन्टलाई हामीले फेरि यसमा एनर्जी फ्लो, यो कलाई भनेर भनिन्छ, यसमा एनर्जी फ्लो गरौँ। अब यसलाई पुरै तल गर्नुहोस्, फेरि माथि गर्नुहोस्, तल गर्नुहोस्, माथि गर्नुहोस्। अब त्यसलाई 5 पटक गरिसकेपछि अब यसलाई रोटेट गर्नुहोस्, रोटेट गर्नुहोस्, clockwise, anti clockwise, clockwise, anti clockwise. अब यसलाई जोडेर गर्नुहोस्, जोडेर गर्दाखेरि पनि क्लकवाइज, एन्टी क्लकवाइज, सजिलोसँग सहज रूपमा यसलाई जति घुम्छ, कसैको जोइन्ट्सहरू पुरै नघुम्न सक्छ, कसैको पुरा रोटेट गर्न सक्छ। त्यसमा चाहिँ अर्कोले गरेको झैँ गर्नु पर्यो, मैले सकिनँ भन्नु पर्दैन। जति पनि गर्न सक्नुहुन्छ त्यसले तपाईँलाई पहिलेको भन्दा हल्का बनाउँछ, त्यसले एक्सर्साइज बनाउँछ। योगाको नाम हो सहज। यसमा गाह्रो हुने कुनै दुख्छ भने त्यसलाई बढी दुख्ने गरी नगर्नुहोस्, सहज रूपमा जति हल्कासँग गर्न सक्नुहुन्छ बिस्तारै गर्नुहोस्। अनि यो वार्मअप भइसकेपछि सजिलो हुन्छ, हल्का हुन्छ। त्यसपछि विश्राम गर्नुहोस्। अब अर्को स्टेप, अब कुइना, यो जोइन्टलाई एक्सर्साइज दिनको लागि अब यो पनि सजिलो छ। यसलाई बाहिर स्ट्रेच गर्नुहोस्, त्यसपछि फेरि कुमसम्म ल्याउनुहोस्, बाहिर स्ट्रेच गर्नुहोस्, पुरा ध्यान चाहिँ कुहिनोमा राख्नुहोस्। जुन जोइन्टको हामीले एक्सर्साइज गर्दैछौँ त्यसैमा हाम्रो पुरा ध्यान, हाम्रो अवेरनेस त्यसमा लैजानुहोस्। 1 2 1 2। अब फेरि विश्राम गर्नुहोस् एकछिन, त्यसपछि बाहिरतिर स्ट्रेच गर्नुहोस्। त्यही कुइनाको एक्सर्साइजमा 1 2 1 2। अब यसलाई 5 अथवा 10 पटकसम्म, जबसम्म हजुरलाई हल्का फिल हुँदैन तबसम्म गर्नुहोस्। त्यसपछि फेरि विश्राम गर्नुहोस्। अब हातलाई कुइनामा राख्नुहोस्। त्यसपछि अब सोल्डरको एक्सर्साइज। सोल्डरको एक्सर्साइज गर्दा यसरी घुमाउनुहोस्, clockwise, anti clockwise, clockwise, anti clockwise. यो अत्यन्तै यो सोल्डरको लागि अति सजिलो र अति आवश्यक। यसले पुरै एनर्जी फ्लोको लागि मद्दत गर्छ र शरीरलाई यो हाम्रो सोल्डर पनि अति आवश्यक अङ्ग हो। दिनभरि कार्य गर्दा यो चाहिरहन्छ र यसमा एनर्जी फ्लो हुनु अति आवश्यक छ र यसलाई आफ्नो आवश्यकता अनुसार 5 देखि 10 पटकसम्म जति गर्दाखेरि हजुरलाई जति समय छ आफूसँग उपलब्ध र जति गर्दा हल्का फिलिङ हुन्छ त्यतिसम्म एक्सर्साइज गर्नुहोस्। अब यो यति भइसकेपछि अब हामी खुट्टाको जोर्नीहरूमा जाउँ। अब खुट्टाको जोर्नीहरूमा जाँदा औँलाको जस्तै, हातको जस्तै अब खुट्टाका औँलाहरूलाई पनि हातलाई पछाडि, शरीरको पछाडि टेकाउनुहोस्। त्यसपछि सजिलोसँग बस्नुहोस् र आफ्नो शरीरलाई स्थिर बनाउनुहोस्। अब खुट्टाको औँलाहरूलाई फोल्ड गर्नुहोस् अनि फेरि माथि स्ट्रेच गर्नुहोस्, फोल्ड गर्नुहोस् अनि माथि ल्याउनुहोस्, फोल्ड गर्नुहोस्, माथि ल्याउनुहोस्। पुरा ध्यान त्यो खुट्टाको औँलाहरूमा लगाउनुहोस्। अब त्यसमा जति फोल्ड हुन्छ आफ्नो आफ्नो शरीरको अवस्था अनुसार त्यति नै गर्नुहोस्। कुनै दुख छ भने त्यसलाई बढी बढी जोड नदिनुहोस्। कसैको कुनै कारणले दुख्न सक्छ, त्यसलाई हल्का जति जे गर्नाले दुख्दैन तर एक्सर्साइज हुन्छ त्यति मात्रै गर्नुहोस्। अब त्यसपछि एङ्कलमा आउनुहोस्। अब अर्को जोइन्ट भनेको एङ्कल हो। अब एङ्कलमा एक्सर्साइज गर्नुको लागि स्ट्रेच अनि आफूतिर ल्याउनुहोस्, पुरा बाहिरतिर लैजानुहोस्, आफूतिर ल्याउनुहोस्, बाहिरतिर लैजानुहोस्, आफूतिर ल्याउनुहोस्। अब त्यसलाई रोटेट गर्नुहोस्, 1 2, त्यसपछि फेरि अपोजिट, 1 2। अब खुट्टालाई अलग अलग गरेर clockwise, anti clockwise, clockwise, anti clockwise यसलाई रोटेट गर्नुहोस्। अब यसो गर्दा तपाईँको एङ्कल हल्का फिल हुँदै जान्छ बिस्तारै। त्यसमा अलिकति कसैको कुनै पेन छ केही छ भने बिस्तारै, जस्तो जे गर्दाखेरि पेन त्यति साह्रो हुँदैन, बिस्तारै गर्नुहोस्। अरूलाई हेरेर अरूको बढी भयो भनेर गर्नु पर्दैन, यसलाई सहज रूपमा गर्नुहोस्। अब आउनुहोस् निजको। अब निजलाई सपोर्ट गर्नको लागि यो दुईटा हात यसको तलतिर राख्नुहोस्, त्यसपछि फोल्ड गर्नुहोस् अनि स्ट्रेच गर्नुहोस्। 1 2 1 2, सजिलोसँग। यसमा कसैको पेन छ अथवा कतै कुनै घुँडामा दर्द छ भने त्यसलाई आफ्नो स्थिति अनुसार बढी नदुख्ने गरी गर्नुहोस्। अब त्यस्तै अब अर्को खुट्टालाई पनि सपोर्ट, दुईटा हातले तलतिर सपोर्ट दिनुहोस्। त्यसपछि एक पुरै स्ट्रेच गर्नुहोस्, फेरि खुम्च्याउनुहोस्, स्ट्रेच गर्नुहोस्, फेरि खुम्च्याउनुहोस्, स्ट्रेच गर्नुहोस्, फेरि खुम्च्याउनुहोस्। अब अर्को स्टेप, अब खुट्टालाई यो अब हिपको एक्सर्साइज गर्नको लागि खुट्टालाई यसरी खुम्च्याउनुहोस्, बायाँ खुट्टा पहिले लिनुहोस्, दाहिने हातलाई यसको तलतिर राख्नुहोस्, बायाँ हातलाई घुँडाको माथि राख्नुहोस्। अब यसले प्रेस गर्नुहोस् अनि त्यसपछि आफूतिर ल्याउनुहोस् घुँडालाई। एक, जति ल्याउन सक्नुहुन्छ त्यति मात्र ल्याउनुहोस् अनि प्रेस गर्नुहोस् पुरै भुइँसम्म पुग्ने। दुई, एक, जसको माथिसम्म आउँदैन, अलि कुनै कारणवश भने माथिसम्म आउनुपर्छ भन्ने केही छैन, जतिसम्म आउँछ त्यतिसम्म आउन दिनुहोस्, त्यसपछि जतिसम्म तल जान सक्छ त्यतिसम्म जान दिनुहोस्। त्यसमा सबैको आफ्नो आफ्नो शरीरको आफ्नो स्वास्थ्यको स्थिति हेरेर हुन्छ, तर जति हजुरले गर्न सक्नुहुन्छ त्यति नै गर्नुभयो भने त्यो नै योगा एक्सर्साइज हो, त्यसले हजुरलाई फाइदा पुर्याएको हुन्छ। त्यस्तै अर्को खुट्टाको पनि स्थिति त्यस्तै, बायाँ हात पैतालाको तलतिर, दाहिने हात घुँडाको माथि, त्यसपछि यसलाई दबाउनुहोस्, फेरि आफूतिर ल्याउनुहोस्, फेरि दबाउनुहोस्, फेरि आफूतिर ल्याउनुहोस्। अब त्यसपछि अर्को एक्सर्साइज रोटेट। यसमा हिपको राम्रो एक्सर्साइज गर्नको लागि यसलाई यसरी नै समात्नुहोस् र घुट्नालाई यसरी घुमाउनुहोस्, रोटेट गर्नुहोस्, क्लकवाइज एन्टी क्लकवाइज। यसले यो हिपको राम्रो एक्सर्साइज हुन्छ, यसले पुरै एनर्जी फ्लो गर्नलाई मद्दत गर्छ। अब त्यस्तै अर्को खुट्टालाई पनि पहिलेको चाहिँ यसलाई एउटा हातले पैतालाको तलतिर, अर्को हातले घुँडालाई समातेर रोटेट गर्नुहोस्, क्लकवाइज, त्यसपछि एन्टी क्लकवाइज। यसलाई रोटेट गर्दा पनि आफ्नो स्थिति हेरेर, आफ्नो स्वास्थ्यको स्थिति हेरेर जति गर्न सक्नुहुन्छ त्यति मात्रै गर्नुहोस्, नदुख्ने गरी सहज रूपमा सजिलोसँग सहज योगा सबैले गर्न सकिने यो योगा हो। र यो योगा गर्दा अरूले हेरेर मैले त्यति गर्न सकिनँ भनेर यसमा हतोत्साहित हुने होइन, जति हामीले गर्न सक्छौँ त्यति मात्रै गर्ने हो। अब हाम्रा यी जोइन्ट्सहरू, हात र खुट्टाका जोइन्ट्सहरू हामीले गऱ्यौँ। अब अर्को जोइन्ट रह्यो सबभन्दा जरुरी गर्दन। यसमा स्टिफ नेक भन्ने हुन्छ, यो गर्दनको पनि यसमा एनर्जी फ्लो कतिपय अवस्थामा हामी सुतेर उठेको बेलामा कैयौँको स्टिफ नेक भएको हुन्छ र हामीले काम गर्दा गर्दै अरू केही गर्दाखेरि पनि त्यस भएर यसो एक्सर्साइज पनि डेली गर्नु अति आवश्यक छ। अब यसलाई गर्नको लागि एकदमै सजिलो छ। सबभन्दा पहिले बायाँतिर गर्दनलाई ढिला राखेर बायाँतिर झुक्नुहोस्, एक, त्यसपछि सिधा, त्यसपछि दाहिनेतिर, जति जान सक्छ त्यति जान दिनुहोस्, फेरि सिधा, फेरि बायाँतिर जानुहोस्, त्यसपछि फेरि सिधा, पुरै ध्यान गर्दनमा लगाउनुहोस्, फेरि दाहिने, फेरि सिधा आउनुहोस्। जति गर्दा हजुरलाई हल्का हुन्छ गर्दनमा त्यति समयसम्म गर्नुहोस्, कुनै निश्चित भन्ने छैन, 5 देखि 10 सम्म गर्दा राम्रो हुन्छ। अब त्यसैलाई अगाडि र पछाडि, अगाडितिर पुरै झुक्नुहोस्, त्यसपछि सिधा गर्नुहोस् अनि पछाडितिर लैजानुहोस् पुरा, त्यसपछि फेरि सिधा गर्नुहोस्, फेरि अगाडि झुक्नुहोस्, त्यसपछि सिधा गर्नुहोस्, त्यसपछि फेरि पछाडि जानुहोस्, त्यसपछि फेरि सिधा गर्नुहोस्। अब तेस्रो चरणमा पुरै टाउकोलाई घुमाउनुहोस्, एक, फेरि एन्टी क्लकवाइज, दुई, पुरै गर्दनलाई ढिला छोड्नुहोस्, पुरै ढिला छोड्नुहोस्, टाउको एकदमै लुज, पुरै रोटेट गर्नुहोस् अनि त्यसपछि फेरि अर्को दिशाबाट रोटेट गर्नुहोस्। यसलाई पनि 5 देखि 10 सम्म जति तपाईलाई हल्का फिलिङ हुन्छ, जो गर्नाले तपाईँको शरीरमा स्फूर्ति भएको आनन्दको फिलिङ हुन्छ त्यति बेलासम्म मात्रै गर्नुहोस्। अब अन्तिम आँखाको पनि एक्सर्साइज गर्नु अति आवश्यक छ। यसको एक्सर्साइज कसरी हुन्छ भनेर सबैलाई जानकारी हुँदैन। यो आँखाको सजिलो एक्सर्साइज छ। यसरी यही स्थितिमा बसेर आँखाले फिगर 8 बनाउनुहोस्। फिगर 8, फिगर 8मा एकपटक क्लकवाइज, अर्को पटक एन्टी क्लकवाइज। अब हेर्नुहोस् है त, आँखाको नानीलाई पहिले क्लकवाइज लैजानुहोस्, फिगर 8, त्यसपछि एन्टी क्लकवाइज, एकपटक पहिलो पटक क्लकवाइज, त्यसपछि एन्टी क्लकवाइज। पुरै जति स्ट्रेच गर्न सक्नुहुन्छ उति स्ट्रेच गर्नुहोस्। यो आँखाको एक्सर्साइज गरिसकेपछि अब हातलाई एकचोटि पुरै रब गरेर आँखामा राख्नुहोस्, यसको तातोपन। ओके, अब हाम्रो आजको कार्यक्रम योगाभ्यासमा हामीले यो फिजिकल बाहिर भौतिक शरीरलाई स्वस्थ बनाउने क्रममा केही एक्सर्साइजहरू गऱ्यौँ, त्यसलाई हामीले अभ्यास गरौँ, हाम्रो दैनिक अभ्यासमा यसलाई ल्याउँ र बिस्तारै हामीले यसका विभिन्न एक्सर्साइजहरू छन्, जसमा कुनै एक्सर्साइज गर्नाले कुनै शरीरमा भएको बिमारीहरूको लागि विशेष किसिमका एक्सर्साइजहरू छन्, ती अभ्यासहरू छन्, त्यसलाई हाम्रो आउने कार्यक्रमहरूमा हामी त्यो प्र्याक्टिस गर्नेछौँ र यो हाम्रो कार्यक्रम निरन्तर रहनेछ, किनभने जीवनलाई हामीले योगमय बनाउने भएको हुनाले यो कहिल्यै नरोकिने कार्यक्रम हो, यो हामीले सेयर गर्दै रहने कार्यक्रम हो। त्यसो भएको हुनाले आजको कार्यक्रमको हामी अन्तिम चरणमा आयौँ र यो आजको इन्टरनेसनल योगा डे सबैलाई ह्याप्पी इन्टरनेसनल योगा डे को शुभकामना दिँदै यो कार्यक्रम अन्त गर्न चाहन्छु र अन्तमा मङ्गलाचरण। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः।